हार्दिक स्वागत अनि अभिवादन। आज हामी बाइबल कथा श्रृङ्खला 1 लिएर आएका छौँ। आजको कथा यस्तो छ। परमेश्वरको उदेकको सृष्टि। पवित्र बाइबल परमेश्वरसँगै सुरु हुन्छ। उहाँले सुन्दर स्वर्ग र हाम्रो वासस्थानको निम्ति पृथ्वी सृष्टि गर्नुभयो। त्यो समयमा सबैतिर सबै थोक अन्धकारै अन्धकार थियो। त्यहाँ न चराहरू न प्राणीहरूको कुनै आवाज न कुनै नानीहरूको हाँसो नै सुनिन्थ्यो। तब एउटा आवाज आयो, उज्यालो होस्, र तुरुन्तै उज्यालो भयो। परमेश्वरले उज्यालोलाई अँध्यारोबाट अलग गर्नुभयो र दिन र रात भनी नाम राख्नुभयो। यो पहिलो दिनमा भयो। दोस्रो दिनमा परमेश्वरले सुन्दर संसार बनाउन सुरु गर्नुभयो। उहाँले हावा शून्यबाट पानी अलग गर्नुभयो र नीलो आकाश देखा पर्यो। यो दोस्रो दिनमा भयो। तेस्रो दिनमा परमेश्वरले पानीलाई सागर, खोला र नदीहरूमा जम्मा गरेर सुक्खा भूमि बनाउनुभयो। उहाँले तराई, पहाड र हिमाल, घाँसपात, फलफूल, अंगूरका रुखहरूले ढाक्नुभयो। रुखहरू र झाडीमा जैतुन, स्याउ, चेरी, आरू, बयर आदि फलहरू फले। चौथो दिनमा परमेश्वरले एउटा पहेँलो र गोलो वस्तुलाई आकाशमा राख्नुभयो। त्यो सूर्य थियो। बेलुकी पख एउटा चहकिलो चन्द्रमा देखा पर्यो र धेरै ताराहरूले आकाश ढाके। पाँचौं दिनमा जताततै आवाजहरू सुनिए। परमेश्वरले यस दिनमा के सृष्टि गर्नुभयो? उहाँले आकाशमा उड्ने चराहरू र समुद्रमा माछाहरू बनाउनुभयो। तिनीहरू सबै प्रकार प्रकारका र रङका थिए। व्हेल माछाहरू, सुनौला माछाहरू, नीला चराहरू, गिद्ध, मयूर, अस्ट्रिच आदि उहाँले बनाउनु भएका प्राणीहरूमध्ये केही मात्र हुन्। छैटौं दिनमा चौपाया, घस्रेर हिँड्ने र अन्य जनावरहरू देखा परे। परमेश्वरले गाई, बाख्रा, भेडा, घोडा, कुकुर, बिरालो, साथै बाघ, भालु, सिंह र खरायो आदि बनाउनुभयो। यी सब कुरा प्रथम मानिसको जन्म दिवसको सुन्दर उपहार स्वरूप टक्र्याएका थिए, किनकि मानिस पनि त्यसै दिन परमेश्वरले बनाउनु भएको थियो। तपाईलाई त्यो पहिलो व्यक्तिको नाम के हो थाहा छ? अर्को कथामा तपाईले उसको बारेमा सुन्नुहुनेछ। सातौं दिनमा आफूले बनाउनु भएका सबै असल कामहरूबाट परमेश्वरले विश्राम लिनुभयो। त्यसलाई पवित्र दिन भन्नुभयो। यो कथा पवित्र धर्मशास्त्र बाइबलको उत्पत्तिको पुस्तक 1 अध्याय र 2 अध्यायको 1 देखि 3 सम्म पाउनुहुनेछ। हस् त, आजको कथा यति नै। हामी बाइबल कथा श्रृङ्खला 2 लिएर चाँडै आउनेछौँ। प्रतीक्षा गर्नुहोला।